www.majjakotv.com रमाइलो छ। छ माया छपक्कैले मनायो 51 दिन, स्रोत भन्छ कमाई 14 करोड माथि। The voice of Nepal की बोल्ड एन्ड ब्युटिफुल आस्थाको आधार भाग 2। यस्ता छन् उनका नयाँ गीतहरू। प्रधान सेनापतिले मन पराए नालापानी, भने पुर्खाको बलिदानीलाई नभुलौं। अमेरिकामा 25 लाखमा बिक्यो पोई पर्यो काले। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैं आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेका छौँ। तपाईले मजाको टिभी सब्स्क्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै गर्नुहोस्। मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेट्सहरूको नोटिफिकेसन तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्नुहुनेछ यदि तपाईले सब्स्क्राइब गर्नुभयो भने। सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्सहरू। नेपाली सिने क्षेत्रको हिट मेकर, हिट मात्र होइन सुपर हिट मेकर नै भन्नुपर्छ दीपक दिपाको समूह। उनीहरूको चलचित्र हिट भयो भन्दा अचम्म मान्नु पर्दैन, किनभने हिट चलचित्र दिन उनीहरूलाई बानी नै परिसकेको छ। अहिलेसम्म नेपाली चलचित्रको इतिहासमै सबैभन्दा बढी कमाउने सिनेमाको रेकर्ड पनि उनीहरूकै नाममा छ। सिनेनगरीको हिट फ्याक्ट्री भनेर चिनिएको यो समूहको छ माया छपक्कैले पनि निकै राम्रो व्यापार गरेको छ। आजबाट सिनेमाले राजधानीका आधा दर्जन हलहरूमा 51 दिन पूरा गरेको छ। बधाई छ यो समूहलाई। राजधानीका गोपी, गुण, अष्टनारायण, गंगा, त्यस्तै गरेर बीएसआर, सीडीसी हलहरूमा प्रदर्शनको सफल 51 दिन पूरा गर्न सफल भएको छ यो चलचित्र। सिनेनगरीमा चलचित्रले 51 दिन सफलतापूर्वक मनाउनुलाई निकै महत्त्वको साथमा हेरिन्छ। हुन त कतिपय चलचित्रहरू 51 दिन मनाउनकै लागि हलमा दर्शकै नआउँदा पनि चलाएर राखिन्छ, तर त्यसो नगरिकन हलमा दर्शकै आएर 51 दिन मनाउनु भने निकै महत्त्वको साथमा हेर्ने गरिन्छ। तर दीपक दिपाको समूहका लागि भने हरेक सिनेमाले 51 दिन मनाउन गरेका छन्। 51 दिन मनाउने चलचित्रको सूचीमा उनीहरूले त डबल ह्याट्रिक नै गरिसकेका छन्। यसैका उनीहरूका चलचित्रहरू 6 एकान 6, वडा नम्बर 6, त्यस्तै गरेर छक्का पन्जा, छक्का पन्जा 2 अनि छक्का पन्जा 3 र अहिले आएर छ माया छपक्कै। यी सबै सिनेमाले 51 दिन मनाएका छन्, जसमध्ये पनि चलचित्र छक्का पन्जाले त प्रदर्शनको 100 दिन नै पूरा गरेको थियो। दीपक दिपाको सिनेमाले 51 दिन मनायो भन्दा अब भने अचम्म मान्नु पर्ने छैन, किनकि उनीहरूका हरेक सिनेमाले 51 दिन मनाउँदै आएका छन्, मनाउँछन् पनि, मनाइरहन्, हाम्रो शुभकामना। जे होस्, नेपाली सिने क्षेत्रलाई यति बेला भने कमेडी सेक्टरले नै धानेको छ भन्दा पनि हुन्छ, किनभने यहाँ नाम कहलिएका सो कल्ड स्टारहरू, सुपर स्टारहरूले अभिनय गरेका सिनेमाहरूले पानी माग्न पाएका छन्। दर्शकले त अझै पनि पर्दामा सुपर स्टारहरू भन्दा पनि माग्ने बुढा, मुन्द्रे, दीपक दिपालाई नै हेर्न रुचाएको देखिन्छ, किनभने उनीहरूको चलचित्र जो चल्छ र चलचित्र छ माया छपक्कैको कुराकानी गर्दाखेरि यो सिनेमामा केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, त्यस्तै गरेर दीपक राजगिरी, केकी अधिकारी, सुपुष्पा भट्ट लगायत कलाकारहरूको अभिनय रहेको छ। उनीहरूले बनाएका चलचित्रहरूमध्ये यसपालि भने उनीहरूलाई प्रतिक्रिया पनि निकै राम्रो नै मिलेको छ यो चलचित्र छ माया छपक्कैबाट। चलचित्रलाई यसपालि उनीहरूले सिरियसली नै बनाएका रहेछन्। सिनेमाले उठाएको मुद्दा र कलाकारहरूको एक्जिक्युसन दुवैलाई दर्शकले निकै राम्रो मानेका छन्। सिनेमाको वर्ड अफ माउथ पनि निकै राम्रो नै भएको छ यसपालि। चलचित्र छ माया छपक्कैले प्रदर्शनको सफल 51 दिन पार गरेको उपलक्ष्यमा निर्माण टिमले दर्शकहरूलाई धन्यवाद समेत दिएको छ। दीपक दिपा, केदार, जितु, त्यस्तै गरेर निर्माता रोहित अधिकारी लगायतले फेसबुकमा दर्शकहरूका लागि धन्यवादका शब्दहरू खर्चिएका छन्। यो चलचित्रलाई रोहित अधिकारी र दीपक दिपाको ब्यानर आमा सरस्वती मुभिज मिलेर बनाएका हुन्। यो सिनेमालाई यो वर्षको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने सिनेमाको रूपमा समेत हेरिएको छ। तर पनि निर्माण युनिटले भने सिनेमाले कति कमायो भन्ने आँकडा भने सार्वजनिक गरिसकेको छैन। तर स्रोतका अनुसार 51 दिनसम्म आइपुग्दा सिनेमाको कमाई 14 करोड हाराहारी छ भन्ने जानकारी आएको छ।
अब सिनेमाले एक्ज्याक्ट कति कमायो भन्ने कुरा त निर्माण टिमले जानकारी गराएपछि थाहा भइ नै हाल्नेछ, तर स्रोतका अनुसार 14 करोडको हाराहारीमा सिनेमाको कमाई छ भनेर भनिएको छ। असोज 24 गतेबाट यो सिनेमा प्रदर्शनमा आएको र अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। र सिनेमा रिलिजको बेलाको कुराकानी गर्ने हो भने सो बेलामा हिन्दी चलचित्र वारका कारण यो चलचित्रलाई मल्टिप्लेक्सहरूमा निकै नै कम सोजहरू मिलेको थियो। तर चलचित्र हेरेका दर्शकहरूले चलचित्रको बारेमा दिएका प्रतिक्रियाहरूले गर्दा हलमा यसरी दर्शक ओर्लियो कि हलवालाहरूलाई हिन्दी चलचित्रको सोज घटाएर छ माया छ पक्कैको सोजहरू बढाउन करै लाग्यो। वर्ड अफ माउथ निकै नै राम्रो पायो यो चलचित्रले। दीपक दिपाका अघिल्ला सिनेमाहरूभन्दा यो चलचित्रलाई दर्शकहरूले राम्रो रेटिङ पनि दिए। यो सिनेमा यति बेला विदेशका विभिन्न मुलुकहरूमा प्रदर्शन भइरहेको छ। चलचित्र छ माया छ पक्कै अनि सिनेमा निर्माण युनिट, त्यस्तै गरेर कलाकारहरू, यो सिनेमासँग आबद्ध सबैजनालाई हाम्रो तर्फबाट बधाई छ। आगामी दिनहरूमा पनि यसरी नै राम्रा राम्रा चलचित्रहरू नेपाली दर्शकहरू समक्ष ल्याउँदै गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। आगामी प्रोजेक्टहरूका लागि पनि यो निर्माण युनिटलाई अग्रिम शुभकामना हाम्रो तर्फबाट। मजाको टिभीमा अब कुराकानी गरौँ भोइस अफ नेपालकी कोच आस्था राउतको। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, त्यस्तै गरेर खै त मलाई झुम्के बुलाकी लगायत अरू अरू पनि धेरै छन्। प्राय यी गीतहरू निकै चर्चामा थिए, छन् र भइरहनेछन् यत्र तत्र सर्वत्र। अझ रियालिटी सोमा त कुरै नगरौँ, धेरै प्रतिस्पर्धीहरूले गाउने गर्दछन् यी गीतहरू। यी गीतहरूमा ओरिजिनल आवाज भने गायिका आस्था राउतको छ। आस्थाको कुराकानी गर्दाखेरि आस्थाको चर्चा यति बेला निकै नै छ। अझ भोइसमा कोचको रूपमा उनी आएपछि त उनका बारेमा राम्रा नराम्रा खबरहरू, त्यस्तै गरेर प्रशंसा अनि आलोचना यो त्यो आइ नै रहेको हुन्छ। निकै हक्की स्ट्रेट फरवर्ड स्वभावकी आस्था भने आफूले कसैको केही नबिगारेको कारणले गर्दा नकारात्मक प्रतिक्रिया दिने, ब्याड कमेन्ट पास गर्नेहरूप्रति आफूलाई दया लागेर आएको भनेर बताउँछिन्। मैले कसैको केही खाइदिएको छैन, किन मानिसहरू मेरा कुरा काट्छन्, म के हो भन्ने कुरा पहिला बुझ्नुहोस् अनि कमेन्ट पास गर्नुहोस् भनेर उनी भन्छन्। यिनै खरो स्वभावकी आस्थाले भर्खरै नयाँ एल्बम सार्वजनिक गरेकी छिन्। The voice of नेपालको सिजन सकिने छेकमा उनले लाइमलाइटमै रहेको बेलामा आफ्नो एल्बम पनि सार्वजनिक गरेका छन्। आस्थाको यो दोस्रो एल्बम हो। आधार भाग 2 नामक यो एल्बम हिजो मात्र राजधानीमा सार्वजनिक गरिएको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, संगीतकार सुरेश अधिकारी, राजु लामा, त्यस्तै गरेर आस्थाका पिता हरिबहादुर राउत, माता सावित्री राउतको हातबाट एल्बम सार्वजनिक गरिएको हो। र सार्वजनिक कार्यक्रममा कलाकार हरिवंश आचार्यले आस्थाको फरक स्वरको प्रशंसा गरेका छन्। त्यस्तै गरेर सुरेश अधिकारी भन्छन्, आस्था भर्सटाइल गायिका हो। आस्थाको यो नयाँ एल्बममा 7वटा गीतहरू समावेश गरिएको छ। दशैं आयो तिहार आयो, त्यस्तै गरेर कलधारा, हवाईजहाजको टिकट, सिमाना, रामसाइली, नाकैमा फुली, को छ र यहाँ र झलझल गर्ने लगायत गीतहरू यो एल्बममा छन्। एल्बमको को छ र यहाँ बोलको गीतमा आस्थाकी आमा सावित्री राउतको शब्द रहेको छ भने बाँकी सबै गीतहरूमा संगीतकार सुरेश अधिकारीकै शब्द संगीत रहेको छ। एल्बम रिलिजसँगै उनको एक गीत नाकैमा फुलीको भिडियो पनि सार्वजनिक गरिएको छ र यो भिडियो युट्युबमा अपलोड भएको केही समयमा नै निकै राम्रो भ्युज मिलेको छ भने गीतलाई राम्रो राम्रो प्रतिक्रियाहरू पनि प्राप्त भइरहेको छ। यो भिडियोको कुराकानी गर्दा शान थापाले यो भिडियोको निर्देशन गरेका हुन्, जसमा आँचल शर्मा र महेश खड्काले अभिनय गरेका छन्। यो भिडियोलाई सुप्रिम पराजुलीले सम्पादन र अनिल के मानन्दरले छायाङ्कन गरेका हुन्। रिमिक्स गीत सालको पात टपरी गाँसेरबाट आस्थाको करियर सुरुवात भएको हो। गायिका आस्थाले आफू फलभन्दा पनि कर्ममा विश्वास राख्ने भएको कारणले गर्दाखेरि नै संख्यात्मक भन्दा गुणात्मक गीतहरू पस्कनको लागि टाइम कन्ज्युम गरेको भनेर बताउँछिन्। 2-3 वर्षको अथक प्रयासपछि आएको उनको यो नयाँ एल्बम र नयाँ एल्बमका गीतहरूले नेपालको मौलिक सांस्कृतिक प्रवर्धनमा पनि विशेष भूमिका खेल्ने भनेर उनले विश्वास राखेका छिन्। The voice of नेपालकी कोच समेत रहेकी आस्था राउतलाई नयाँ एल्बमको लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना। यो नयाँ एल्बम आधार भाग 2 का गीतहरू पनि एकदमै हिट हुन्, अग्रिम शुभकामना छ। र गायिका आस्था राउतले एल्बम रिलिज गरेपछि मजाको टिभीलाई एक्सक्लुसिभ अन्तर्वार्ता समेत दिएकी छिन्, जसमा the voice of नेपालका धेरै कुराकानीहरू पनि समेटिएको छ। मजाको टिभीमा यसअघि नै यो अन्तर्वार्ता अपलोड भइसकेको छ, तपाईँले मजाको टिभीमा गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोको मुनि डिस्क्रिप्सन सेक्सनमा पनि आस्थासँगको एक्सक्लुसिभ इन्टरभ्यूको लिङ्क तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अनि मजाले हेर्न सक्नुहुनेछ। अब मजाको टिभीमा कुराकानी गरौँ ऐतिहासिक चलचित्र नालापानीको। चलचित्रको केही अघि सार्वजनिक गरिएको ट्रेलरलाई लिएर निकै नै राम्रो प्रतिक्रिया पाएको थियो यो चलचित्रले र यो सिनेमा सार्वजनिक प्रदर्शनमा आउने तयारीमा समेत रहेको छ। र हालै यो ऐतिहासिक चलचित्रको एक विशेष सो पनि गरिएको छ। नेपाली सेनाको मुख्यालयमा भएको सो विशेष सो हेरेर नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले सिनेमाको निकै राम्रो प्रशंसा गरे। आफूले चलचित्र आँखा झिमिक्क नगरिकन हेरेको र सिनेमाले आफूलाई 2038 सालतिर पुर्याएको महसुस भएको भनेर उनले प्रतिक्रिया दिए। उनले नालापानी चलचित्र हेरिसकेपछि पुर्खाले देशका लागि गरेको बलिदानीलाई कहिल्यै बिर्सन नहुने भनेर पनि बताएका छन्। यो फिल्मले हामीलाई इतिहास बिर्सन दिँदैन। युद्ध जित्न हतियारले सहयोग गर्छ, तर युद्ध जित्न बिना रणनीति हतियारले मात्र हुँदैन भन्ने सन्देश नालापानीले दिन खोजेको छ, प्रधान सेनापति पूर्णचन्द्र थापाले बताए। सन् 1814मा देहरादून स्थित नालापानी गढीमा भएको अंग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर यो फिल्म निर्माण गरिएको हो। फिल्ममा देशभक्त खनाल, अर्जुन जनशाही, त्यस्तै गरेर सन्तोष पन्त, मनोज शाक्य, विशाल पहाडी, विजय विस्फोट, पूजना प्रधान लगायत कलाकारहरूले अभिनय गरेका छन्। विशेष सोमा राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारी तथा राष्ट्रपति सचिवालयका सदस्यहरू एवं 300 जना भन्दा बढी नेपाली सेनाका अधिकारीहरू एकसाथ उपस्थित भएका थिए सिनेमा हेर्न। रिमेश अधिकारी फिल्म प्रोडक्सन प्रणालीको प्रस्तुति रहेको यो चलचित्रको निर्माणमा बीजीबी इन्टरटेनमेन्ट र गंगा नारायण फिल्म्सले सहकार्य गरेका छन्। फिल्ममा द्वन्द्व रोशन श्रेष्ठको, त्यस्तै गरेर सिनेमाटोग्राफी रामशरण उप्रेती, सम्पादन विपिन मल्लको रहेको छ भने बसन्त खत्री मगरले VFX गरेका हुन्। यो सिनेमाको VFX लाई लिएर पनि निकै राम्रो प्रतिक्रिया मिलेको छ। सिनेमाको चाँडै सार्वजनिक प्रदर्शन मिति पनि तोकिने निर्माण युनिटले जानकारी गराएको छ। मजाको टिभीमा अब पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ लगायत कलाकारहरूले अभिनय गरेको चलचित्र पोई पर्यो कालेको अलिकति कुराकानी जोडौँ। यो सिनेमा अल नेपाल कार्तिक 8 गतेबाट सार्वजनिक प्रदर्शनमा आएको थियो। अझ पनि राजधानीका केही हलहरूमा सिनेमा चलिरहेको छ। यसैबीच यो चलचित्रलाई अमेरिकामा बेचिएको छ। अमेरिकाभर सिनेमा प्रदर्शनका लागि अमेरिकाको ओभरसिज राइट्स निकै महँगो मूल्यमा अर्थात् भनौँ 25 लाख रुपियाँमा बेचिएको छ। यो फिल्मको आत्रेय प्रोडक्सनका सुदीप आत्रेय र किरण घिमिरे माइकलले 25 लाखमा अमेरिका राइट्स खरिद गरेका छन्। आज निर्माता किरण नेपालले आत्रेय प्रोडक्सनलाई फिल्मको अमेरिका राइट्स बिक्री गरेको हो। सिनेमाको अमेरिका राइट्स लिइसकेपछि प्रतिक्रिया दिँदै किरण घिमिरे भन्छन्, अमेरिकामा सिनेमाको माग निकै बढेको कारणले गर्दा यत्रो पैसा दिएर राइट्स किनिएको हो। अब अमेरिकाका विभिन्न स्टेट्सका विभिन्न सहरहरूमा चलचित्र प्रदर्शन गरिनेछ। समीक्षकले चलचित्रलाई त्यति राम्रो नभने पनि दर्शकहरूले भने यो चलचित्र पोई पर्यो कालेलाई मन पराएको नै देखियो। तिहारको बिदामा प्रदर्शनमा आएको यो चलचित्र बिदाको कारणले गर्दा पनि इनिसियल व्यापार राम्रो गर्न सफल भएको देखिन्छ। यो चलचित्रलाई शिशिर राणाले निर्देशन गरेका हुन्। यति बेला चलचित्र छैठौं हप्तामा प्रदर्शन भइरहेको छ। मजाको टिभीको लागि आजको मजाको अपडेट्सहरू यति नै। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। यसो गर्नुभयो भने तपाईको मोबाइलमै हाम्रो भिडियोजहरूको नोटिफिकेसन तपाईले सजिलै टाइममै प्राप्त गर्न सक्नुहुनेछ भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाई दर्शकलाई एकदमै धेरै धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।